वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असारको 1 गतेबाटै द्वितीय भावमा परिवर्तन गरेका सूर्यले तपाईँको जीवनहरूमा अपार धन, सुख, समृद्धि, टाढिएका आफन्तहरू पनि अझ जोडिँदै जाने र जीवनमा भएका गल्तीलाई सुधार गर्ने यो पावन समय रहिरहेको छ। सरकारी जागिर खाने, प्रशासनिक क्षेत्रहरूमा ठुलो सफलताहरू प्राप्ति गर्ने, जागिर खाए नखाएका व्यक्तिले जागिर खाने योग र जागिर खाइसकेका व्यक्तिहरूले प्रमोसन हुने योगहरू पनि राम्रो उत्कृष्ट भने विशेष गरेर फल प्राप्ति हुँदैछ। कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने प्रतिस्पर्धात्मक रूपमा लिइने परीक्षा भयो, प्रतियोगिताहरू भयो, बाणीहरूको प्रभाव भयो, कर्मक्षेत्रहरूको एउटा सफलता भयो, जीवनहरूमा सुख अनि सन्तान पक्षबाट पूर्णतया लाभ प्राप्ति हुँदैछ। भाग्यको एउटा नवीनतम ढोका खुल्ने दिन समय र साथसाथै जीवनहरूमा सामान्य अनुकूल र उन्नतिदायक समय पनि विशेष गरेर रहिरहेको छ। चाहे पढाइ लेखाइ क्षेत्र होस्, चाहे व्यापार व्यवसाय होस्, चाहे रोजगारी क्षेत्र होस्, हरेक क्षेत्रहरूमा तपाईँको जीवनहरूमा पूर्णतया लाभ र समृद्धिको आगमन भने अवश्यमेव प्राप्ति हुँदै जानेछ। वृष राशि भएका जातक जातिकाहरूका लागि के कस्तो सम्भावना रहेका छन् त तपाईँको सफलताको, के कस्तो असफलता, कुन क्षेत्रमा असफलता रहने गर्दछ, के क्षेत्रमा सावधानी र आफू सफल बन्नको लागि के कस्ता कर्महरू गर्नुपर्ने गर्दछ त? तपाईँको करियर क्षेत्र, भाग्य, भाग्यदेखि विदेश, विदेशदेखि सन्तान, सन्तानदेखि लिएर जागिर, जागिरदेखि लिएर सुखदेखि र विद्या क्षेत्रसम्मको समग्र विस्तृत विवरण के कस्तो रहेको छ त जुन असारको महिनामा भन्ने विषयहरूमा भने म अन्तिमसम्म बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा सूर्यनारायणाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, जसले भगवान सूर्यनारायणको आशीर्वाद र अनुकम्पा भने तपाईँको जीवनहरूमा सदैव बनिरहन्छ अनि रहिरहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै महिनाको पूर्वार्ध सजग राम्रो उत्कृष्ट भने तापनि उत्तरार्धतिर भने अलिकति ग्रहहरूको कम्बिनेसन अनि प्लानेट चेन्ज भएको कारणले गर्दा अलिकति केही थप ऊर्जाहरू आर्थिक क्षेत्रहरूमा अलिकति कमजोरी स्थिति पनि विशेष गरेर रहने यहाँ विशेष गरेर देखिरहेको छ। मुख्य ग्रह गोचरको स्थितिहरूलाई सबैभन्दा जानकारी गराउँ। सूर्य महिनाको सुरुदेखि नै अन्तिमसम्मको समय अवधि मिथुन राशिमा नै रहने भएको कारणले गर्दा तपाईँको राशि चक्रबाट दोस्रो राशिमा परिवर्तन गर्नेछन्, जसलाई धनभाव भनेर भनिन्छ, विद्याभाव भनेर भनिन्छ र यो जुन तपाईँको शरीरको एउटा धन प्राप्ति गर्ने स्थान हो, तपाईँको शरीरले गरेको कर्मले तपाईँले धन प्राप्ति गर्ने जुन भाव भनेर भनिन्छ त्यही भावमा गएर सूर्य बस्दाखेरि पक्कै पनि व्यक्तिले राम्रो कामहरू गर्दछ। समाज सेवाको लागि, राष्ट्रहितको लागि राम्रो कामहरू गर्ने र सेवक भएर काम गर्ने व्यक्तिहरूलाई अझै पनि उत्कृष्ट र अझै पनि लाभको समय पनि विशेष गरेर रहिरहने गर्दछ। र साथसाथै देवगुरु बृहस्पति भने मिथुन राशि अनि द्वितीय भावमा नै रहने भएको कारणले गर्दा द्वितीय भावको बृहस्पतिको गोचर जीवनहरूमा आकस्मिक रूपमा धन लाभ प्राप्ति गर्नको लागि, आकस्मिक जुन एउटा आफन्त अनि इष्टमित्र जोडिनको लागि पनि एउटा राम्रो समय पनि रहिरहने गर्दछ। र दोस्रो भावको बृहस्पतिले पूर्णतया भाग्य भावमा पनि पूर्ण दृष्टि गरेर तपाईँको आकस्मिक रूपमा जीवनहरूमा धन लाभ प्राप्ति गर्ने, नवीनतम रूपमा भाग्यको परिवर्तन हुने राम्रो योगहरू पनि बनिरहने गर्दछ। व्यक्ति धार्मिक हुन्छ, एउटा आस्था बोकेको व्यक्ति रहने गर्दछ, जसको प्रभावले गर्दा बृहस्पतिको गोचर पनि तपाईँको लागि अत्यन्त उत्कृष्ट अनि अत्यन्त लाभ रहेको छ। अवश्यमेव तपाईँको सफलता हुनेछ। शनि मीन राशि अनि 11औं भावमा रहेको कारणले गर्दा 11औं भावको शनिले पनि जीवनहरू काया पलट गर्दछ भनेर भनिएको छ। व्यापार व्यवसायबाट 2 गुणासम्म लाभ दिन सक्छ भनेर पनि भनिएको छ। र वृष राशि भएका व्यक्तिहरूले राम्रोसँग तपाईँको कर्म अनुसार र तपाईँले प्रकृतिले दिए अनुसार तपाईँले आफ्नो ज्ञानको सही प्रयोग सदुपयोग गर्नुभएको छ। तपाईँको एउटा मानको मर्यादालाई यदि पालना गरेर आफ्नो इष्टमित्र आफन्त सबैतिर सबैले एउटा समान नजरले हेरेर तपाईँले गरिरहेको व्यापार व्यवसाय छ भने तपाईँले यो महिनामा 2 गुणासम्म लाभ लिने पावन समय पनि विशेष गरेर रहिरहेको छ। आकस्मिक रूपमा जीवन र दीर्घकालीन रूपमा पूर्णतया लाभ हुने एउटा तपाईँको सोच बन्नेछ। राहु र केतु कुम्भ अनि सिंह राशिमा रहेको कारणले गर्दा कर्म स्थानमा राहुको प्रभाव र त्यस्तै गरेर सुख स्थानमा केतुको प्रभाव रहेको कारणले गर्दा तपाईँको नवीनतम रूपमा सरकारी जागिरहरू, सरकारी जागिरको क्षेत्रहरू, प्रमोसनको क्षेत्रहरू जो जति थिए, निजामती होस्, चाहे प्राइभेट होस्, चाहे सरकारी होस्, चाहे गभर्मेन्ट, जुन सेक्टरहरूमा भए तापनि, नेपाल पुलिसमा होस्, चाहे कुनै संस्थानहरूमा होस्, चाहे नेपाल वायु सेवामा होस्, चाहे त्यस्तै गरेर नागरिक उड्डयन प्राधिकरणमा होस्, यी यस्ता प्रकारका जुनसुकै ठाउँहरूमा भए पनि तपाईँहरूले राम्रो अक्षराङ्क पद्धति अनुसार अथवा राम्रो निर्णय अनुसार, राम्रो कार्य अनुसार तपाईँले अगाडि बढ्ने राम्रो योगहरू पनि बनिरहेको छ। सरकारी जागिरहरू प्राप्ति हुने योगहरू बनिरहेको छ। कुनै पनि सरकारी पक्षबाट लागिरहेका मुद्दा मामिलाहरू थिए भने ती मुद्दा मामिलाको पनि फैसला हुने राम्रो समय पनि विशेष गरेर रहेको छ।
बुधको शुक्रले विभिन्न समय अथवा विभिन्न समयमा राशि परिवर्तन गर्नाले द्वितीय अनि तृतीय भावमा परिवर्तन गर्ने भएको कारणले गर्दा द्वितीय भावको शुक्रले व्यक्तिलाई प्रेममा सफलता दिन्छ। द्वितीय भावको शुक्रले मान्छेले स्त्रीसँग धेरै आकर्षित रहने गर्दछ। द्वितीय भावको शुक्रले मिठो बोल्ने बोलीमा एउटा निखारपनहरू ल्याउने गर्दछ र साथसाथै द्वितीय भावको बुध ग्रहले पनि एउटा व्यक्तिको एउटा सोच के हुन्छ भन्दाखेरि व्यक्तिलाई एउटा धन कमाउने, कसरी कमाउने भन्ने कुराहरूतिर विशेष गरेर उसको दोस्रो भावमा बसेको ग्रहको एउटा काम नै के रहने गर्दछ, जस्तै गरेर तपाईँले कर्मचारीको एउटा काम हुने गर्दछ, उन क्षेत्रहरूमा आएका समस्याहरूलाई समाधान गर्नु उसको परम कर्तव्य हुने गर्दछ। त्यस्तै गरेर ज्योतिष शास्त्रमा पनि बुध ग्रहको काम भनेको लेखाजोखा राख्नु हो। कुनले कस्तो समस्या ल्याएर आएको छ, त्यसको कुन मन्त्रालयमा लिएर त्यसलाई समाधान गर्ने भन्ने कुराहरू पनि हुने गर्दछ। त्यसलाई आर्थिक तथा जुन ऊर्जा मन्त्रालयसँग, आर्थिक क्षेत्रहरू तथा जुन ऊर्जा मन्त्रालयसँग पनि विशेष गरेर लिने गर्दछ, जसलाई एउटा मनी जहाँ धनको कारोबार हुने गर्दछ त्यही क्षेत्रहरूसँग सम्बन्धित लगेर पनि तपाईँलाई पूर्णतया लाभ बने अवश्यमेव लिने गर्दछ। करियर र व्यापार क्षेत्रहरूमा पनि फलदायी र उत्साहजनक साबित हुनेछ। 11औं भावको शनिले अनुकूलता अनुसारको आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् भने व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले राम्रो नाफा कमाउन सक्ने राम्रो योगहरू बनिरहेको छ। पुराना लगानी अथवा रोकिएका कामहरूबाट अचानक धनलाभ हुने योगहरू बनेको छ भने कर्मचारी वर्गका लागि कार्यस्थलबाट सहकर्मीहरूको राम्रो सहयोग, राम्रो प्रोत्साहन प्राप्ति गर्ने राम्रो योग बनिरहेको छ। शिक्षा अनि विज्ञान प्रविधि विद्यार्थीहरूका लागि असार महिना मिश्रित फल सकारात्मक रहेको छ। उच्च शिक्षा तथा प्राविधिक क्षेत्रहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि राम्रो नतिजाहरू हात पार्नेछन् भने महिनाको अन्तिम हप्तातिर भने विदेश यात्रा तथा नयाँ वैदेशिक संस्थाहरूमा भर्ना हुने राम्रो अनि पावरफुल शक्तिशाली योगहरू पनि बनिरहेको छ। पारिवारिक क्षेत्र र प्रेम सम्बन्ध, परिवारहरूमा सुख शान्ति छाउनेछ। घरमा माङ्गलिक कार्यहरू अथवा शुभ कार्यहरूको आयोजना हुनेछ भने दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धहरू पनि राम्रो बन्दै जानेछ, प्रगाढ बन्दै जानेछ। आपसी समझदारी बढाउने र सम्बन्धलाई प्रेममा पनि विवाहमा पनि परिणत गर्ने राम्रो उत्तम समय पनि वृष राशि भएका जातक जातिकाहरूका लागि पनि विशेष गरेर रहिरहेको छ। स्वास्थ्यको दृष्टिकोणले महिनाको सुरुवाती समयहरूमा सामान्य सकारात्मक भए तापनि खानपानमा विशेष गरेर ध्यान नदिँदा पेटसँग सम्बन्धित, घाँटीसँग सम्बन्धित समस्याहरू विशेष गरेर रहने भएको कारणले गर्दा विशेष गरेर शरीरलाई सन्तुलन राख्नको लागि निश्चित आयाम व्यायामहरूका साथसाथै खानपानलाई विशेष गरेर ध्यान दिनु तपाईँको लागि सबैभन्दा उत्कृष्ट अनि सबैभन्दा सफलताको सूत्र रहेको छ। र विशेष गरेर शुभ रङ रहेको छ सेतो, क्रिम र हल्का निलो रङलाई विशेष गरेर तपाईँको लागि उत्कृष्ट रहनेछ भने शुभ अङ्क 2, 7 अनि 9 यी अत्यन्त तपाईँको लागि लक्की नम्बर रहेका छन् भने आर्थिक क्षेत्र बलियो बनाउन र ग्रह दोषलाई निवारण गर्नको लागि प्रत्येक शुक्रबारको दिनमा विशेष गरेर माता लक्ष्मीको अथवा आफूभन्दा सानो कन्याहरूलाई सेतो मिठाई अर्पण गर्नाले पनि विशेष गरेर जीवनहरूमा लाभ प्राप्त गर्न सकिन्छ। असारको महिनालाई उत्कृष्ट बनाउन सकिन्छ, लाभयुक्त बनाउन सकिन्छ, सफलतायुक्त बनाउन सकिन्छ, भाग्यवान अनि बनाउन सकिने विशेष गरेर पावन योग परेको छ भन्दै आजको यो विशेष गरेर पावन अनि पावन प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि ओझेलिन अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।